नमस्ते, रेडियो राष्ट्रको कान्तिपुर एफएम सुन्नुहुने हाम्रा सम्पूर्ण प्रिय आदरणीय श्रोतालाई प्राविधिक साथी गङ्गाराम र म दीपक हार्दिक स्वागत गर्दछौँ र यो हो कार्यक्रम नो टेन्सन। यसलाई हामी वेल नो टेन्सन पनि भन्छौँ। साताको एकपटक यहाँले सुन्दै हुनुहुन्छ फ्राइडे, हजुर यही बेला। र यो बेला हामी एक घन्टा, करिब एक घन्टा तपाईँहरूसँग विविध विषयवस्तुलाई एक ठाउँमा ल्याएर एउटा नाट्य माध्यमबाट अथवा नाटकको माध्यमबाट, एउटा संवादको माध्यमबाट हामी व्यङ्ग्य प्रहार गर्दै आइरहेका छौँ र यो कार्यक्रमको स्वरूप हो। निकै लामो समयदेखि हाम्रो यो कार्यक्रम सुन्दै आउनुभएको छ। कार्यक्रमको नाममा फरक छैन, कार्यक्रमको विषयवस्तुमा फरक छैन र हाम्रो लक्षित श्रोताहरू पनि फरक हुनुहुन्न होला, तर हाम्रो दैनिक जसो घट्ने घटनाहरू, सामाजिक घटनाहरू, राजनीतिक घटनाहरू तिनीहरू फरक फरक हुने गर्छन् र ती अनुसार नै हामीले हाम्रो प्रस्तुतिलाई यहाँहरू सामु राख्दै गइरहेका छौँ र आज पनि त्यही क्रममा छौँ। अब यति बेला घडीले भनिसक्यो, अब हामी यो गन्थनलाई यहीँ रोकौँ र अगाडि बढौँ आजको विषयवस्तुतर्फ। र आजको विषयवस्तु समसामयिक कुराहरूलाई समेट्ने कोसिस पनि गरेका छौँ र केही रमाइला प्रसङ्गहरू मात्र पनि छन् यसमा र यो सबै रमाइलो र केही व्यङ्ग्य, केही हाँसोको कुराहरू आज हामी हाम्रो प्याकेज यहाँहरूलाई अब खोल्नतिर लाग्दैछौँ। जाउँ कार्यक्रमतर्फ नै। ए भनेपछि त कारवाहीमा परेको छैन त? पुलिसको बुट कस्तो हुन्छ थाहा छ तँलाई?
मैले के अपराध गरेको छु र मलाई कारवाही गर्ने भने? पुलिसको बुट त कालो हुन्छ र होइन हजुर?
पुलिसको बुट कालो हुन्छ। अब म सँगसँगै मुखमुखै लागिस् भने बुट खाँदा थाहा हुन्छ। कुरा बुझिस्? बुट मात्र कालो होइन, यो थुतुनोमा हानिसकेपछि त्यो थुतुनो पनि कालै हुन्छ। त मृगौला झिकेर किन बेचिस् तैँले? किन बेच्या?
मृगौला झिक्ने, हामीले मृगौला झिक्न सक्छौँ त भने त्यो त डक्टरको काम पो त। मृगौला झिक्ने यताउति झिक्ने डक्टरले पो त, हामीले झिक्ने हो भने।
के अरे के अरे के अरे
ल आजसम्म हेर्नुहोस् मैले केही गरेकै छैन,
हेर केटा,
भात मात्रै खाएको छु, बुट खाएको छैन के।
अझै केही बोल्नु छ? अन्कनाइ अन्कनाइ। तेरो बारेमा एउटा मात्र रिपोर्ट भए पो केटा, मान्छे हेर्दा पत्याउने गाह्रो पर्ने ज्यान छ तेरो, तर काम भने ठुलो गरिछस्। हामीलाई देखेपछि किन लुक्या ल भन्, किन लुक्या?
ल पसलमा सामान किनेको थिएँ, त्यो त्यहीँ छोडिएछ, सामान लिन पसलतिर गएको हजुर।
गोजीमा किन जिमेल राख्यो नि?
ए तेरि हजुर, इमेलको जमानामा के जिमेलको पछि लाग्यो भने?
जागिर खुवाउँछु भन्दै मान्छे ल्याउँदै मान्छे ल्याउँदै अनि त्यस्तो काम गर्न पाइन्छ केटा?
सरकारले गर्नुपर्ने काम मैले गर्ने, के गाह्रो भयो त हजुर?
मृगौला किन्छ क्या?
त्यो मैले झिक्या होइन भने हजुर, त्यो त डाक्टरको काम। आजसम्म एउटा कुखुराको बाहेक मृगौला अरूको झिकेकै छैन मैले।
फसिस केटा फसिस, मृगौलामा गएर फसिस, दुनियाँ चिज गरिस, चोरिस, ढाँटिस, मृगौलाले फसायो तँलाई, सिधै अब आजीवन कैदमा पर्छस् त।
मलाई जाल झेल गरेर फसाइएको छ जस्तो लाग्छ मलाई।
पहिला अपराधीले भन्ने नै यही हो, मलाई जाल जेल भयो, मलाई फसाइयो। तँलाई किन फसाउने? त के माछो होस् त? तरुनी होस् त तँलाई फसाउनलाई? जाल झेल गरेर किन फसाउने? साँच्ची एउटा कुरो भन्ला, पढाइ कति हो?
पिएचडी हजुर।
ओहो, पिएचडी पढाइ, पिएचडी, अनि काम चाहिँ किन यस्तो पाकेट मार, मृगौला, अझ अरू पनि धेरै छन् तेरो।
ए तेरि सर, तपाईँ हेर्नुहोस्, यो तपाईँको मास हेर्नुहोस्, यो के भन्नुहुन्छ, मासु खानु, मैले आजसम्म यस्तो काम गरेकै छैन। ल
त्यही विश्वास नलाग्ने खालकोले नै यस्तो काम गर्छन् केटा। एउटा सामान्य परिवारको मानिससँग यतिको सम्पत्ति कहाँबाट आयो ल भन्।
दाइजो ल्याएको हजुर, दाइजो।
ओहो, दाइजो पो।
अँ दाइजो,
त्यो दाइजो त्यस्तो आउने खालको केटी कहाँ पाइन्छ होला त्यो मलाई भन् त।
त्यो ससुरालीमा हजुर।
ससुरालीमा पाइन्छ? कसको ससुरालीमा पाइन्छ?
मेरै ससुरालीमा पाएँ नि।
ए तेरै मात्र ससुरालीमा पाइँदो रहेछ, अरूको ससुरालीमा पाइँदैन?
खोइ अरूले पनि पाएका छन् नि हजुर, अलि ठुल्ठुला नेताहरूले पनि पाएको।
खोइ हामीले त खाट पायौँ, एउटा दराज मुस्किलले पायौँ, त्यसपछि त पाएनौँ। यत्रो चिज त कसरी पाइन्छ केटा?
खोइ हजुर मलाई त ल हजुर यो छोरी पनि लैजानुहोस्, यो सम्पत्ति पनि लैजानुहोस् भनेर दिए।
त्यस्तो मूर्ख त तेरो ससुरो हुन नपर्ने हो। तेरो त कौन सा ल्याएको त डाक्टर इन्जिनियर भए पनि ल हो गरिस् भन्नु, त्यतिकै यस्ता बुकुलन्ठुलाई कसले त्यत्रो सम्पत्ति दिन्छ भन् त?
ए हजुर यो बुकुलन्ठक भए पनि छोरी ल्याएर पाल्छ, नत्र अब यो आवारा जस्तो मान्छे भएपछि छोरी पाल्दैन भनेर सम्पत्ति सहित तास लाएर पठाएको होला नि त।
मृगौला र हातको ठुलो सम्बन्ध हुन्छ यार। तैँले मृगौला चलाइस्, अब यो मेरो हात ठ्याम ठ्याम तर गाला चल्छ, कुरो बुझिस्?
होइन, मृगौला र हातको कसरी सम्बन्ध हुन्छ हजुर?
मृगौला कहाँ हुन्छ?
मृगौला त शरीरमा हुन्छ, शरीरमै हुन्छ।
शरीरमा हुन्छ। हात कहाँ हुन्छ? हेर त कति ठुलो सम्बन्ध। हानु तल थप्पड
ए तेरी थप्पडको कुरा चाहिँ नगर्नु न हजुर। साँच्ची यो मैले मृगौला झिकेकै होइन, मलाई त्यत्तिकै फसाइयो।
डाक्टरले झिक्यो होइन, झिक्न लगाएको कसले?
त्यो त डक्टरले उसो त्यो बिरामीले भन्यो होला नि।
बिरामीले, त्यो बिहोस भएकोले।
बिहोस भएकोले मेरो मृगौला झिकिदिनुहोस् भन्यो होला नि।
यसरी लगेर मृगौला झिकेर ल्याएपछि बिरामी यहाँ आएपछि थाहा हो होइन त, नराम्रो घुमाइस्। तँलाई पनि यति बुट हान्छु म, यति बुट हान्छु, त एकैचोटि त कहाँ गएर बिउजिन्छ पछि थाहा हुन्छ, अदालतमा गएर बिउजिन्छ।
होइन हजुर त्यसो नगरौँ न, मैले झिकेकै होइन, मैले लगेकै होइन हजुर।
अझै होइन भन्छ, अझै होइन भन्छ, कस्तो मुस्किल हो यो। भनेपछि सम्पत्ति दाइजो ल्याएको होइन त? ए त्यसो भए दाइजो ल्याएर पो त्यत्रो सम्पत्ति भएको तेरो।
हो नि हजुर, मलाई अलि हतार छ, म जान्छु। बेकारमा मलाई यहाँ ल्याउनु भयो नि।
ए बेकारमा हो नि त, जागिरको लोभ देखाउने केटा नराम्रोसँग फसिस् त, कुरो बुझिस् त? त्यो कपाल के गरेको थियो? कपालले घोचेर मार्ने विचार छ क्या हो?
स्टाइल गरेर हिँड्न पनि नपाउने भने साधारण काम गरेर खाने मान्छेलाई च्याप्प समाउने यसरी ल्याउन पाइन्छ भने।
साधारण काम गर्नेको स्टाइल पनि त साधारण हुनु पर्यो नि त केटा। यस्तो अरूले देख्दा पनि सातो जाने गरी हिँड्नु भएन नि। अनि बाटोमा त्यो मोटरसाइकल लिएर हिँडेको नि, त्यो के हो त्यो रकेट? कमजोर मुटु हुनेको त अगाडिबाट गुवा गएपछि त आर्यघाटमा पुग्यो त माउ मान्छे। के हो कुरा गर्छ? अनि सम्पत्ति?
होइन, तपाईँ मेरो सम्पत्तिको पछि नै चाहिँ किन लाग्यो भने मलाई अचम्म लागेको छ। मैले त केही गरेर कमाएकै छैन, सबै दाइजोमा आएको, दाइजोमा दिए चिज पनि लिन नपाउने मैले।
त्यसो भए दाइजो हो नि त होइन?
दाइजो
ठुलादेखि सानासम्म सबैलाई आजभोलि दाइजो आउनु थाल्यो बा। कसैलाई सीमापारीबाट आउँछ दाइजो, हरेक महिना आउँदा, कसैलाई काँडा आउला। अब तँलाई काँडा आएको यो दाइजो, अब दाइजो माथि पो छानबिन गर्नुपर्ने भयो त। एउटा त दाइजो परिपक्व हो कि दाइजो हो कि होइन भन्ने छुट्याउनु त एउटा छुट्टै शाखा पो चाहियो त।
मेरो चाहिँ आएको हो, तर अरूको चाहिँ मलाई थाहा छैन। कोठामा सामान दिन लिएर जान लागे मान्छेलाई यसरी च्याप्प समाएर ल्याउन त पाइएन नि, होइन हजुर?
कुरा त हो। आज मैले ल्याएपछि हेर बाबु, त्यो मान्छे एउटा कुरो तँलाई थाहा छैन, उम्केर जानु पाएको छैन आजसम्म। बेस ल्याएपछि त्यो कारबाहीमा परो परो
तर चाहिँ आज चाहिँ गलत मान्छे समाउनु भयो तपाईँले।
हो, त्यही गलत भएर त समाएको हो। तैँले सही कुरो भनिस् अहिले। आजसम्म मेरो आँखाले धोका खाएकै छैन केटा।
तर आज खायो, म राम्रो मान्छे हो के?
झुटो किन बोले? अनि एउटा कुरा भन्न त, दाइजो त्यत्रो आएको मान्छे हेर्दाखेरि पनि सोझो छस् होइन?
हजुर हजुर।
अनि यो चक्कु चाहिँ किन बोक्यो यो स्याउ खानलाई?
ए हजुर तपाईँको आँखा कमजोर भयो जस्तो छ। यसलाई नेल कटर भन्छ, नेल कटर।
चक्कु भएको चाहिँ किन बोक्यो त नेल कटर?
अब यसमै आएपछि यसलाई के गर्नु त, निकालेर फालिदिनु?
नेल कटरमा पिस्तोल राखेको छ भने त्यो लिएर हिँड्छस्?
त्यो साधारण चक्कुबाट किन पेस्तोलतिर गएको हजुर?
भर्खर त पिस्तोलमा पुगेँ, एसएलआरसम्म पुग्नै बाँकी छ केटा। हेर त,
ए त्यो बिस्तारै चक्कुबाट अब पेस्तोलमा पुग्नुभयो, अब एसएलआर।
त्यो नेल कटरमा चक्कु हुनु त सामान्य कुरो त, तेरो यो जुन नेल कटर हेर्दाखेरि त यो चक्कुमा चाहिँ नेल कटर छ जस्तो छ।
ए तेरि हजुर, यो नेल कटर भए पनि यसले यो यसो त्यो नङ छिल्ने मात्रै काम गर्छ।
तँभन्दा अग्लो किन त नेल कटर?
ए हजुर, मेरो हाइटले धोका दिएर पो म सानो गाँसको भएको त।
यत्रो नेल कटर पनि देखाएको छैन मैले अहिलेसम्म।
ए तेरि स्पेसल मेरो लागि आएको कि यो दाइजो आएको यो पनि।
ए यो पनि दाइजो आएको?
अँ
तँलाई एकचोटि म ससुरालीमा फोन गर्छु तेरो,
हजुर।
अनि कुरो मिल्न भने दाइजो त्यहाँबाट एक मुक्का ड्याममा आउँछ, त्यो पनि ससुराले हान्ने हान भने हुन्छ, हान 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 भन्छन् नि उताबाट,
त्यसो भन्दैन हजुर।
भन्छन् भन्छन् मिलाएर भन्छन् है। अब यो नेल कटर यहाँ भयो, अनि यो कपाल के अरे यो
यो कपाल ठाडो बनाएको हजुर।
ठाडो बनायो। काम चाहिँ यस्तो मुन्टो तलतिर झुकाउने खालको गर्ने, कपाल चाहिँ ठाडो किन बनाउने?
ए हजुर, अब मुन्टो तलतिर झुकायो नि कपाल त ठाडो बनाएर राख्नु पऱ्यो नि।
शिर पो ठाडो हो नि त, कपाल किन ठाडो हुने?
होइन, अब म ठाडो भएपछि कपाल पनि ठाडो हुन्छ नि।
खोइ मेरो भयो नि त।
तपाईँको त टोपीले थिचेर नि हजुर।
तपाईँ राम्रो कुरा गरिस्। तँलाई अब एक थप्पड हानेर ऊ त्यहाँ पुऱ्याउने गरी गएपछि यो कपाल पनि त्यहीँ गएर त्यत्तिकै बस्छ, तर कपाल समेत थिच्ने गरी हानिदिन्छु म।
यो ए हजुर, त्यो चाहिँ नगरौँ न। यत्रो मेहनत गरेर यो हाइलाइट गरेर दुनियाँ गरेर यो जेल लाएर ठाडो बनाएको हजुर।
बोरा हालेर बन्द गरेर बुट हान्न थालेपछि के होला त्यो कपाल भन त? किन खर्च गरे त्यत्रो बेकार? त्यो मृगौलाको काम गर्ने रहेछ भने कपाल खरिनु पर्थ्यो केटा। अब तँलाई त्यो हाम्रो सिपाहीले आएर भूतले आएर नराम्रोसँग ठोक्दाखेरि त कपाल त गयो त, हाइलाइट त गयो नि।
ए होइन हजुर, मैले मृगौला बेचेकै छैन त।
तैँले के गरे यो कपाल?
कपाल हाइलाइट गरेर जेल लाएर।
हाइलाइट ऊ त्यो भित्र नो लाइटमा लगेर हान्छ तँलाई। अब हाइलाइट होइन त्यहाँ, नो लाइट, लाइटै
ए अहिले नो लाइट पनि सेवा सुरु छ र हजुर यहाँ?
यहाँ छ, नो लाइट जस्तै छ, लाइट नभए ठाउँ अँध्यारो ट्याक्क लथुन्छ, कसले आएर कुट्यो नि थाहा हुँदैन कुरो बुझिस्। अनि तेरो आवाजले मात्र चिन्नुपर्छ, आवाजले।
हे तेरी हजुर, आज राशिमा राम्रो छ भनेर लेखेको थियो, आफ्नो भनेर अर्कै पो हेरेर आएको छु कि क्या अर्कैको।
आज तेरो राशिमा जति राम्रो लेख्या भए पनि तैँले कुकुरले नपाएको दुःख पाउँदैछस् केटा।
ए हजुर, मलाई टोयलेट पो लाग्यो, टोयलेट जानु पर्यो। होइन, प्रहरी मेरो साथी भनेर नारा राखे पनि सुनेको थिएँ। यसरी साथीलाई दुःख दिन मिल्छ भने साधारण काम गरेर खाने मान्छेलाई दुःख दिनु त भएन नि।
अनि हजुरले नै भन्नुहोस् न त, कसलाई समाउने अब हामीले? जो चोर उसकै ठुलो स्वर भइरहेछ, अनुहारहरू यस्तो छ, दाइजो भन्छ के भन्छ।
अनुहार हेरे भरमा पनि राम्रो नराम्रो पत्ता लाग्छ भने मलाई त जानी जानी तपाईँले दुःख दिन लाग्नुभएको हो कि जस्तो पो लाग्न थालेको छ।
मलाई पनि जागिर खुवाइदिनु त एउटा। यो अब यो जागिर खुवाउने मान्छे हजुर त, हजुरको खानदानै यो टाटा बिर्ला भन्दा पनि ठुलो यो जागिर दिन सक्ने मान्छे। अब यो पुलिसको जागिर पनि कति खानु, अब त्यसै पनि रिटायर हुने बेला भइसक्यो, अब मलाई एउटा जागिर पाउन त।
म चिन्दिनँ हजुर, यो टाटा बिर्ला भने को हो?
सिधा हिसाबले भन्छस् कि कतिवटा धन्दा गरेको छ जागिर खुवाउने हो?
हेत्तेरी, जुलुसमा यसो एक दुईजना मान्छे लिएर भन्छन्, त्यो जुलुसमा मान्छे लगिदिने काम मात्र हो, अरू केही काम छैन। तपाईँको रगत खानुला,
मेरो रगत किन खाने? हँ? म त्यसरी रगत खान दिने, मेरो मृगौला खान दिने खालको मान्छे होइन। किन खाने?
कसम खाएको हजुर, माफ पाउँ, गल्ती भयो नि।
मेरो रगत खाने अनि माफ माग्ने, गल्ती भयो भन्ने? हँ? मान्छेमा नै हुन्छ गल्ती। ल बाबु गल्ती भने भएर हुँदैन। किन चुप्ला? गल्ती भएर चुप लाग्यो नि हो।
के बोल्नु हजुर, कसम पनि खान पाइने भयो। अब बोलेदेखि मेरो रगत किन खाने भने भन्नुहुन्छ।
मैले सोधे प्रश्नको उत्तर दे बाबु, त्यसपछि कसम खाए पनि खा, पानी खाए पनि खा, हावा खाए पनि खा। अब भात त तैँले मन लगाएर खान पाउने होइन, हामीले कति बेला दिने हो त्यति बेला खाने हो है। आजसम्म मेरो अगाडि परेपछि कस्ता कस्ता डरले त सही कुरा गरेका छन्।
मैले पनि सही कुरा गरे हो, तपाईँलाई विश्वास लाग्दैन होला, मैले केही गरेकै छैन।
ल भयो।
ए भयो, म किन भन्छ हजुर, म जान्छु नि त।
ससुराली आएको हो त, भन्ने बित्तिकै कुरुक्कै जाललाई उताबाट दाइजो आउने ससुराली पऱ्यो त्यो। यहाँ त छिनछिनमा यताबाट बुट आउँछ, उताबाट लट्ठी आउँछ, यताबाट बुट आउँछ, उताबाट लट्ठी आउँछ। बाउ
होइन हजुर, यो बुट र लट्ठी आउने मेरो दोष चाहिँ के ल भन्नुहोस् न।
त्यो त पछि थाहा हुन्छ के दोष भनेर।
दोषै थाहा नपाइकन यसरी यहाँ ल्याएर अहिले जान दिनुहोस् न त, दोष पत्ता लगाएपछि ल्याएर समाउनु नि।
मृगौला
मृगौला कसको?
तेरो
मेरो त यहीँ छ हजुर।
अब हुँदैन, आज मात्रै हो लास्ट।
किन हजुर?
धेरै पेटा खाएपछि त्यो मृगौला काम गर्दैन नि।
ए तपाईँले पिट्ने भने हजुर? नपिट्नु न, मेरो घरमा दुईवटा साना साना छोराछोरी छन् हजुर।
त्यो जसको तैँले झिकिस् त्यसको पनि त बच्चा होला।
मैले झिके होइन, धरो धर्म तपाईँको।
डाक्टरले झिका,
ए डाक्टर,
डाक्टरलाई झिक्न कसले लगायो?
त्यो त हजुर त्यो नर्सले लगायो होला नि त,
त्यसलाई जाहिर खुवाउँछु भनेर लगिस्,
मैले लगाए होइन भने।
कसले लगायो त?
खोइ कसले लगायो?
यो ल खा,
अय्या हजुर किन हाने यो गाले रातो हुने गरी हान्नुभयो नि।
यो त सुरुवात हो केटा। अब बुट लाउँ है म, बुट राम्रोसँग लाउँछु, बुटले काम गर्छ। अब
बुटले काम गर्छ किन हजुर? बुट नलाउनुहोस् हजुर, नलाउनुहोस्।
बढ्ता कुरा गर्छ। अब तँलाई यसरी कुट्छु, यसरी कुट्छु, तँलाई मनदेखि आवाज आउँछ, भनौँ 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 लाग्छ। कुरो बुझिस्? एउटा कुरा भन् त केटा, मलाई बौला कुकुरले टोक्या छ, तँलाई जान्दैन होला, अघिदेखि जान्दे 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 भनिरहेछस्।
के थाहा हजुर,
मलाई ठुलो आँखाले किन हेरे? मदेखि रिस उठ्यो।
मेरो आँखै यत्रो छ, म के गरौँ हजुर?
साँच्ची आजसम्म कतिलाई जाहिर खुवाउँछु भनिस् भन् त?
आफै त हेत्तेरी, आफै त बेरोजगारी छु, कसलाई जागिर खुवाउनु? बरु मलाई जागिर खुवाउनुहोस् न हजुर।
जाहिर खान्छस्? हो,
खान्छु हजुर, खान्छु।
लोकसेवा आयोग अफिस जस्तो लाग्यो क्या तँलाई यो चौकी? भन्न खोजेँ के?
अनि म चाहिँ लोकसेवा दिन आएको हो र भने कति प्रश्न गरे, ल हुन मलाई हतार भयो भने।
हतार भयो भनेर जान छाड्न मिल्दैन बाबु, प्रक्रिया पुरा गर्नु पर्यो। अनि सङ्गठन पनि त भने होइन तैँले, तेरो सङ्गठन।
म को हजुर? मेरो त दिमागै गयो जस्तो छ। एउटा सिधा मान्छेलाई यसरी जबरजस्ती गर्न हुन्छ भने ल भन्नुहोस् त।
मैले अहिलेसम्म केही गरेको छ? एक झापड हाने होइन तँलाई जम्मा? सोधे मात्र होइन तँलाई?
बाटोबाट च्याप्प समाएर ल्यायो, यसरी सोध्न मिल्छ, त्यसरी अनि थप्पड हान्न मिल्छ, थप्पड हानेपछि त हो भनिहालिन्छ नि।
बाटाबाट च्याप्प समातेर ल्याए पो भन्छ त यो त। अनि के घर पुगेपछि घरबाट ल्याउनु पर्ने कि जेलसम्म कुर्नु पर्ने तँलाई? के
होइन हजुर, तपाईँ एक्लै हुनुहुन्छ, यसो अरूलाई लगाएर सोध्न मिल्दैन भने तपाईँ
मेरो अनुहार रिस उठ्यो हो? हो भने भन्न।
होइन हजुर, तपाईँ जस्तो राम्रो मान्छे अनुहारदेखि मलाई किन रिस उठ्नु भने?
अनि मैले सोधेको प्रश्नको उत्तर किन नदिए त ल भन्?
त्यस्तो नचाहिने प्रश्न गरेपछि कसरी उत्तर दिनु भने? मैले केही गरेकै छैन।
केही गरेको छैन। अनि यो फोटो कसको हो ल भन्?
थाहा छैन हजुर, यो त मेरो अनुहारसँग मिल्ला मिल्ला जस्तो पो लाग्छ त।
सही कुरा गर्ने कि अर्को डिग्री हान्नु पर्यो तँलाई? कस्ता कस्तालाई ठिक पारेको छु मैले?
होइन, कबड्डी खेले हो र कायल बिकायल भन्नलाई भने।
अब चिसो खोरमा राखेपछि सबै कुरा बाहिर आउँछ तेरो। मृगौला बेच्यायो नि तैँले।
दुईवटा भएको चिज एउटा बेच्दा के भयो त? होइन भने तपाईँ यो मृगौलाको पछि चाहिँ किन लाग्यो?
बल्ल आयो लाइनमा। दुईटा छँदैछ, एउटा झिकेर के फरक पर्छ भने होइन?
हजुर,
मेरो सालाको मृगौला चेट बनाएपछि त तँलाई त के गर्नु त
यो तपाईँको सालो पो परेछ हजुर।
अब मेरो सालो पर्यो, अब अरू को को पर्यो अब थाहा हुन्छ तँलाई। कसैको मेरो परे पनि पर्यो, अर्काको परे पनि पर्यो, जसको परे पनि पर्यो। अब तँ गइस केटा, कुरो बुझिस्? अब यहाँ खुरुक्क सही गर, मैले मृगौला झिक्या हो भनेर।
होइन, मैले झिकेकै होइन त हजुर, डाक्टरलाई मैले होइन हजुर,
डाक्टरलाई झिक्न ला भन्, नर्सलाई भने नर्सलाई भन्।
नर्सलाई पनि होइन।
अब हो भन्नुहोस् न।
होइन हजुर,
हो फेरि इन किन थपे?
त्यो आयो हजुर,
हो इन काट,
यिन काट्न मिल्दैन हजुर।
नभए तँलाई काट्छु,
ए होइन, पुलिसबाट काट्छु भन्ने हजुर।
काट्छु यहाँ मिल्छ, तँलाई समातेर ल्याएको कसैले पनि देखाएको छैन, काट्न मिल्छ।
ए होइन हजुर, म पसलबाट आउँदाखेरि मलाई यहाँ समात लग्यो भन्दै आइसकेको छु।
म त्यही छु हेर त यो कुरा अब न तँलाई, अब तँलाई के गर्छु भन्ने कुरो न तँलाई थाहा हुन्छ न मलाई थाहा हुन्छ। श्रोताहरू, अब यो कार्यक्रमको निर्धारित समय सकियो। यो हप्ताको घडीले बिदा माग्नुपर्ने सङ्केत दिइसकेको छ, साथै प्राविधिक साथी गङ्गारामले पनि। अब अर्को साता फेरि यसै गरी रमाइलो भेटघाट हुने नै छ हाम्रो यो will no टेन्सनमा। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट म दीपक र प्राविधिक साथी सबैलाई बिदा दिनुहोस्।
म केशव।
फेरि भेटौँला। नमस्ते, शुभरात्रि।